नेपाल प्रिमियर लिग भव्यताको साथ चलिरहेको छ। कुनै पनि खेलमा समर्थकको कमी देखिएको छैन। सातै प्रदेशबाट समर्थकहरू आएर आफ्नो टिमलाई समर्थन गरिरहेको छन्। यसले नेपाली क्रिकेटमा कति क्रेज छ भनेर फेरि पनि पुष्टि गरेको छ।
म वास्तवमा सपोर्ट भन्दाखेरि म यो एनपिएललाई सपोर्ट गरिरहेको छु योपालि। म कुनै टिमलाई सपोर्ट गरिरहेको छुइनँ, किन भन्दाखेरि यसले गर्दा मेरो देशको जुन नाम जुन विश्वमा सम्म पुग्नुपर्ने हो त्यो भइरहेछ। त्यसले गर्दाखेरि यो एनपीएल पुरा सक्सेस होस् भन्ने मेरो चाहिँ एकदम ठुलो शुभकामना छ र यो सक्सेस हुन्छ।
यो भनेको नेपाली क्रिकेट, नेपालको क्रिकेट प्रतिको माया हो होइन। यो क्रेज भनेको नेपाल क्रिकेट प्रतिको माया हो। अब सबैले आफ्नो टिमहरूलाई रिप्रेजेन्ट गर्दै आउनु भएको छ, एकदम खुसी छ, खुसी लागेको छ, सबैले रमाइराख्नु भएको छ जस्तो लाग्छ मलाई।
नेपाली जनताको भावना र यसपछिको क्रिकेटप्रतिको नेपाली जनताको भावनामा धेरै फरक आउनेछ। यो क्रिकेटले चाहिँ एकदमै नेपालको खेल जगतलाई एउटा नयाँ ठाउँमा चाहिँ लिनेछ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेको छु।
म चाहिँ हेटौँडाबाट आएको, एनपिएलै हेर्न लागि आएको। हिजो राति आइपुगेको थिएँ, आज चाहिँ बिहानदेखि गेम हेरेर अब फेरि फर्किन लागेँ हेटौँडा नै। एनपिएलमा चाहिँ मैले ठ्याक्कै यही टिम भनेर त्यो टिमलाई सपोर्ट गरेको त छैन। मेरो सपोर्ट चाहिँ वास्तवमा भन्नुपर्दा नेपाली क्रिकेटलाई छ। यति खुसी भएको छु नि, नेपाली क्रिकेट यो लेभलमा आइपुग्यो। कसैले सोचेको थिएन होला, आजभन्दा एक दुई वर्ष अगाडि सोचेको थिएन होला सायद, न तपाईँले सोच्नु भएको थियो न हामीले सोचेका थियौँ। तर यो लेभलमा आएर अहिले विदेशी प्लेयरदेखि लिएर विदेशी जर्नलिस्टहरूदेखि लिएर यत्रो फ्यानहरू चाहिँ खेलिरहेको छन्। यो माहौल हेर्दा चाहिँ एकदम खुसी भइरहेछ।
एनपिएलको यति क्रेज छ, हरेक गेम यस्तो फुल प्याक छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्छ। हाम्रो जनकपुर बोल्ट हो, हाम्रो घर चाहिँ रौतहट हो, अनि हामी जनकपुर बोल्टलाई सपोर्ट गर्दैछौँ र हामीलाई धेरै खुसी छ कि हाम्रो टिम हाम्रो टपमा पुगेछ। आज पनि छ, आज पनि गेम भइरहेछ, हामीलाई धेरै खुसी लाग्छ र छक्काको घर छ र अहिले पनि छक्का छ भनेर हामीलाई धेरै खुसी लाग्छ।
म यहीँ बस्छु, यो सधैँ त्यो टुर्नामेन्ट यो एनपिएल हेर्न आउँछु, जनकपुरको सपोर्ट गर्छु। हामी सबै सर्लाहीकै जनकपुरकै सपोर्टमा रहेर आज पनि जनकपुरको गेम हेर्नको लागि यहाँ हामीहरू हिँडेर 2 घन्टा हिँडेर यहाँ आएको छु।
म चाहिँ लालबन्दी 13 सर्लाहीबाट हो, मेरो घर चाहिँ। जनकपुरको एकदम ठुलो फ्यान, नाम अनाउन्स भएकोदेखि नै जनकपुर सपोर्ट गरेँ मैले। रुममेटमा पनि मेरो साथी जनकपुर सपोर्ट दिन्थ्यो, म जनकपुरलाई सपोर्ट गर्ने, हामी भिड्ने के सर्लाहीबाट हो, त्यही भएर एकदमै खुसी लाग्छ। जनकपुरले राम्रो गरेको छ, टपमा छ।
नेपालमै भइरहेको भएर अहिले सबै एक्साइटमेन्ट देखेर नै हेर्न आएको हो। रमाइलो छ नेपालमा चाहिँ क्रिकेट अब अपकमिङ गेम जस्तो, अब त्यति पहिला त त्यति पपुलर थिएन, अहिले एनपिएलले गर्दा नै क्रिकेट नेपालमा पपुलर हुँदैछ। अब नेक्स्ट इयरदेखि अझै पपुलर हुन्छ होला। यो इयर हामीले क्रेज त देखिहाल्यौँ।
मैले देख्दाखेरि चाहिँ आइपिएल पछि एनपिएलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो राम्रो लागेको छ मलाई।
एकदम निमन गेम भेलौ, हम त ओ दर्शकै दर्शक छी साइडमे, अब की कहबो, पूरा उछिन आइपिएल वाला फिलिङ एलौ।